बेबीलाई
Thank you, thank you भाउजू। अब नयाँ जेन्जी आउँदैछ अर्को।
अब राम्रो छ, सुखकुशल राम्रो होस्, जे भए पनि होइन।
खुसी छु है, म धेरै खुसी छु किनभने मेरो भाइ बुहारीको आज।
हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै हामी पनि एकदमै ठिकठाक छौँ। र हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला साथीहरू होइन। हाम्रो सङ्क्रान्ति स्पेसल के भएको थियो, कस्तो भएको थियो, कहाँ गएको थियौँ, के गरेको थियौँ होइन। सो यसै गरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि त्यसपछि बिहान बिहानै अहिले आज पनि मैले भ्लग स्टार्ट गरी पनि हालेँ, किनभने भ्लग स्टार्ट गरिसकेपछि हल्का फुल्का देखाउँदै गइसकेपछि हजुरहरूलाई पनि एउटा अप टु डेट दिनलाई मैले खोजिरहेको हुन्छु, नत्र भएदेखि एकैचोटि भ्लग स्टार्ट गर्नलाई चाहिँ अनि कतै जान या केही गर्नलाई मात्र भ्लग स्टार्ट गरेको चाहिँ भन्ने हुँदैन, किनभने झ्याउ लाग्छ कि साथीहरू, त्यही भएर चाहिँ। सो अनि यस्तै छ हाम्रो चाहिँ यहाँनिर चाहिँ माम पाक्दैछ है साथीहरू। अनि हजुरहरूको खाना भयो होला सायद है यतिखेरसम्म त। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ खानाहरू पाक्दैछ होइन। हिजोको अब अलिकति अलिक बिसन्चो जस्तो भएको थियो, न बिरामी नै परिन्छ कि जस्तो भएको थियो, तर आज चाहिँ अलिकति फ्रेस नै छु, ठिकै छु। अनि पछि भनेको चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ यहाँ दुध बढी भएको भएर होइन, घरमा नबसेको भएर चाहिँ दुध बढी भएको भएर हामीले खिर बनाउँदैछौँ साथीहरू होइन। खिर पाक्दैछ होइन। अनि साने नमस्ते, welcome. ए राम्रोसँग ल, राम्रोसँग भन भन।
नमस्ते, welcome to back channel. कपाल भएका ममालाई।
ए राम्रोसँग बसेर भन न, अलिक नानाहरू सबै बटमहरू सबै खोलिएछ नि यहाँ। ल भन।
नमस्ते, welcome to back channel. कपाल भएका ममालाई।
सबैजनाले हेर्दिन्छु हस् भन न।
सबैजना हेर्छस्।
हस्, मलाई धेरै माया गरिदिन्छु हस् भन।
मलाई धेरै माया गर्छस्।
We love you भन।
We love you.
आमै ल। अनि मेरो सानेले पनि हजुरहरूलाई welcome गरिहाल्यो होइन। मेरो सानेको भ्लग स्टार्ट गर्ने तरिका थाहा भइहाल्यो होला साथीहरू हजुरहरूलाई। अनि अब आज र भोलि चाहिँ काठमाडौँमा पनि अलिकति जाडो कम भएको अवस्था छ, किनभनेदेखि पहिला जस्तो चाहिँ जाडो चाहिँ अलिक कम छ है। अनि अब यतिको जाडो बिस्तारै बिस्तारै कम नै हुन्छ होइन, त्यो त सबैतिर नै हुन्छ। अब यो एक दुई महिना झेल्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि साथीहरू, एकदमै चिसो होइन। अब जस्तो कि हिजो अस्ति बढी चिसो भएको थियो, अहिले एक दुई दिन भयो अलिअलि चिसो कम भएको छ है। सो घाम मजाले लागिरहेछ, मजाले नै होइन। अब चिसो हावा चल्छ र मात्र हो अलिक चिसो हुने, नत्र भएदेखि घाम लागे अनुसारले त मतलब चिसो हावा नचल्ने हो भनेदेखि चाहिँ काठमाडौँमा त्यति विधि जाडो चाहिँ छैन होइन, ठिकै छ, छैन नै भन्न पनि मिल्दैन, छ। तर बिहानतिर त अब त्यस्तै उस्तै हो होइन। अब यतिखेरतिरको टाइममा चाहिँ जाडो छैन भन्दा नै हुन्छ, अलिक बेलुका भएपछि अलिक चिसो बढ्ने हो। सो घाम चाहिँ लागिरहेछ है। यस्तै नै छ साथीहरू है, भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के छ, म सबै हजुरहरूलाई अप टु डेट गराउने कोसिस गर्नेछु साथीहरू। सो गाइज हामी चाहिँ खानासाना खाएर ओरेर चाहिँ अनि अघि बनाएको खिर चाख्न लगाइरहेको छु साथीहरू। हेर्नु नि यस्तो मजाको बनाएको चाहिँ मैले बनाएको त नि छ्याक्र्याक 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 के त्यो जमेको जस्तो, के दुध जमेको जस्तो त्यस्तो पो हुन्छ साथीहरू है। अब यसले बनाएको चाहिँ दामी हुन्छ, मैले भने नि हिजो मैले भ्लगमा पनि भनेको थिएँ होइन। नमस्ते।
Welcome to back channel.
अनि
कपाल भएका ममालाई।
ममालाई भका छ, भका छ, ममालाई भका छ। अनि साथीहरू यो के भन्छ अरे खिर चाहिँ होइन, अब हजुरहरूले देखिहाल्नुभयो होइन, यस्तो दामी गरेर बनाएकी छ है, यस्तो दामी गरेर है। अब चाख्दाखेरि चाहिँ कस्तो छ, चिनी अलि पुया छैन भन्दै थिएँ, खोइ के हो कुनी, चिनी त कमै खानुपर्छ है। ल साथीहरू हजुरहरूलाई पनि है खाएँ है। दामी भएको छ, मलाई जस्तै भएको छ।
मिठो भएको छ?
दामी भएको छ। खोइ बेबीको?
मेरो यहाँ छ।
दामी भएको छ। यो खिर बनाउँदाखेरि के गरेको आमा बाँदर, कत्रो बाँदर रहेछ है आमा। ओ उ त्यो उनी गरेर नाटक। साथीहरू, यहाँ हाम्रो स्वयम्भू छेउछाउ छ नि त, अनि त्यही भएर अनि बाँदर आउँछ है बेला बेलामा, कस्तो गरेर आउँछ क्या। आमा, ल हेर्नुहोस् साथीहरू, एक्लै बाँदर हो कि क्या हो यो एक्लै?
होइन, दुग्ले भर्खरै गयो।
ओइ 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 ओइ, तँलाई पक।
अहिले दर्शन भन्छ मामुलाई अहिले।
पक तँलाई।
हजुर, हामीलाई जस्तो बिहारा नगरेछ न, बाँदरलाई नि भाग्छ मामु।
तिमीहरू र त्यो बाँदरमा केही फरक छैन, बरु बाँदर अलिक ज्ञानी होला बरु, बुझ्यौ? हेर्नै पर्दैन यहाँ, हेर्नै पर्दैन, यहाँ पारेर।
बाँदरको साइजको मान्छे यहाँ छ, यी यहाँ यहाँ यहाँ।
ओइ, आमा गयो, उता तलतिर गयो।
यहाँ हेर्छ र, बाँदर यहीँ छ त, यी यहाँ यहाँ यी।
नाटक। यहाँ छ बाँदर नि एउटी, अनि यहाँ अर्को होइन, यो त मेरो साने।
ऊ पापा, पापा चाहिँ ऊ।
आमा ल, अर्को पनि आयो, दुई तिनवटा झरिसक्यो भाइ त्यहाँनिरबाट। ए भगवान्, ओइ ओइ, बाँदर आयो बाँदर। यो बाँदरले त के भ्याइदिन्छ। तँलाई पक।
भाइ जत्रै हो, दुईचोटि उठायो भने।
तँलाई पक, तँलाई पक, आयो यतै आयो, हट त्यहाँ। पक तँलाई पक,
मङ्की कहाँबाट आएको मामा?
हजुर?
मङ्की कहाँबाट आएको?
ए, जङ्गलबाट आएको मङ्की। अनि साथीहरू अब के अनि त्यसपछि अब खिर त अब दामी भएको छ अरे होइन, मैले बनाएपछि खिर दामी हुँदैन अरे, अनि दामी नै भएको छ कि भने जस्तै भएको छ, खिर खिर खिरै भएको छ।
हामी पनि देखिरहेको छौँ।
दामी भएको छ, दामी।
गुलियो नि ठिक्क।
सो गाइज, म चाहिँ कतै जानलाई रेडी भइरहेको छु साथीहरू होइन। रेडी चाहिँ यो अवस्थामा भएँ म चाहिँ होइन, किनभनेदेखि मेरो चाहिँ एकैछिन बाहिर निस्किने काम छ। त्यो के भन्दाखेरि चाहिँ मेरो देउरानीको आज बेबी सावर छ साथीहरू होइन, दही चिउरा प्रोग्राम। अनि त्यसपछि अनि म चाहिँ यतिको रेडी भएर चाहिँ होइन, अनि उसलाई गुड विसेस होइन, एकदम आउने बेबी अब मदरलाई चाहिँ एकदम राम्रोसँग सेफ डेलिभरीको लागि शुभकामना दिन र धेरै धेरै आशीर्वाद दिन जान लागिरहेको छु साथीहरू। सो अनि म चाहिँ कुर्ता सुरुवालमै रेडी भएँ होइन। अनि अब आज अब हाम्रो दर्लामी खानदान, हाम्रो खानदानमा चाहिँ एउटा सदस्य जो थपिने हुनुभएको छ होइन। अनि अब जुनसुकै अब बेबी गर्ल बोय जो भए पनि स्वागत गर्नलाई चाहिँ हामी चाहिँ रेडी भएर चाहिँ अब जान लागेको साथीहरू। म चाहिँ यतिको रेडी भएँ होइन यसरी। अनि त्यसपछि अब चाहिँ हामी उतै जाउँ साथीहरू, अनि उतैतिर के कस्तो हुन्छ हेरेर हजुरहरूले पनि साथ दिनु होला है साथीहरू। सो गाइज, म चाहिँ यहाँ आइसकेँ होइन। अनि मेरो चाहिँ अब यहाँ ढिला पनि भयो, किनभनेदेखि एकदम अलि जामसाम परियो होइन, अलिकति ढिला भएको अवस्था छ साथीहरू होइन। अब यहाँ अलिकति ढिला पनि भइसकेको छ है, सबैजना केक काट्न रेडी भएर बस्नुभएको छ। सो अब जाउँ है।
यसमा एडिट छ जस्तो छ क्या।
ल, ह्याप्पी दही चिउरा।
तिम्रो त उठ्या उठ्या गर्नुभयो त नानीलाई।
लौ न लौ।
यो होइन।
बल्ल भयो। ड्याड बन्नलाई गाह्रो भयो है बाबु। अब मम्मा कस्तो हुन्छ
मम्मा मम्मा धेरै फरक भएन।
ल,
ल भयो भने।
दाइ, अलिकति माथि गर्नु न, देखिएन।
बस न, बस।
नहल्ली न, यहाँ सँगै बोकेर।
पछाडि पछाडि साथी दिदी।
किन सबैजना मौन भएर बसेको त है?
पूजाले।
आराधना गरे दिदी।
भगवान
मन वाचन गर्नु पर्यो नि कहिले कति हल्ला गर्नु।
ए भगवान्को गर्दाखेरि शान्त हुनु पर्यो।
वैराग्य
वैराग्य जीवन
भने निरोगी हुनु, अखण्ड सौभाग्यवती हुनु, राम्रोसँग जिउ छुटोस्, भगवान्को कृपा सधैँ होस्, निरोगी हुनु।
म त फुल खोज्न बानेश्वरकोसम्म पुगेको।
यो अस्ति हामीले ल्याएको कि यो
माथिदेखि यसरी।
टाउको नहाल्ने।
गोदमा नि।
अब नेपाली चलन गर्नुपर्छ कि।
हल्का नेपाली।
मिक्स मिक्स रिमिक्स रिमिक्स।
दिदी उता अलिक देखाउनु क्यारे।
दिएको न।
भइसक्यो।
फोटोमा।
अब त्यही त भने त।
कार्यक्रम आज
सम्पन्न अब सुरु हो, अब
सुरु भयो।
आजको चाहिँ आज सम्पन्न हुने भयो।
सुरु त आजदेखि।
एकपल्ट मात्रै भयो कि।
खोइ नानी हो कि ठुलो मान्छे हो, कुन चाहिँ हो?
ताली बजाउनु पर्दैन।
ताली। ल अब मैले खुवाएँ, अब को हजुर? होइन, घरकोले खुवाइसक्यो न, जेठी बुहारी।
सानो हो।
पहिला टिका लगाइदिने होइन बुहारी।
टिका लगायो त।
हजुर, धन्यवाद। हजुरहरूको आशिर्वाद लागिरहोस् सधैँभरि।
के अरे, धेर लाउनु पर्दैन, थोरै बिच हो नि झर्छ। अनि बाबु चाहिँ कसले हेरेको त भाइ नानी?
सानीले।
लिएर आयो भने त किन नल्याए? तिनीहरूले ल्याउनु नहुने हो र?
जाडोमा झन् रुगाको के ल्यायो।
बाबाले गाडीमा ल्याइदियो होइन?
उनीहरू सबजना आउनु भनेर के त्यो अब।
होइन, यहाँ भिडियोमा कराएको मात्रै आउँछ, नकराएको।
होइन, सबजना आउनु भनेर त ल यो।
एउटा टेरी त ऊ हाँसिरहेको छ पछाडि।
बिबी।
एउटा सानो भिडियो पनि बनाइदिएछु, फोटो पनि बनाइदिएछु।
Happy baby shower.
Happy baby
दिदीलाई पनि मेरो भ्लगमा स्वागत छ है।
अब खै आरती गर्ने होइन, अनि के काट्नु?
हो दिदी।
हेलो, हामी चाहिँ कहाँ के गर्न आएको रे दिदी भनिदिनु।
अनि बेबी सावर भदाएको।
है। अब के अरे बेबी सावर गर्न त आयौँ होइन, उहाँहरूलाई के आशीर्वाद दिन चाहनुहुन्छ भन्नु एक दुई शब्द।
आशीर्वाद त्यही हो, राम्रोसँगले होस्, नर्मल होस् भनेर आशीर्वाद दिएँ।
बच्चा आमा हेल्दी हुन् होइन।
बच्चा आमा हेल्दी हुन् भनेर।
ल है, हामी चाहिँ यतिजना छौँ होइन यहाँ सबै। ल है, आरती भयो बेबी सावरको। ल न।
भ्लगमा आउने भयो सब। क्यान्सल गर है नानी।
क्यान्सल गरेर यिनीहरूले
सो साथीहरू है, म चाहिँ यहाँनिर आएर नि हाम्रो बेबी सावर मजाले धुमधडाका साथ भइहाल्यो होइन। हाम्रो देवर देवरानीहरूलाई धेरै धेरै दुईजनालाई धेरै धेरै शुभकामना, हामीलाई पनि शुभकामना, किनभनेदेखि हामी पनि धेरै धेरै बधाई छ हामीलाई पनि होइन। एउटा नयाँ परिवार, एउटा हाम्रो परिवारमा एउटा नयाँ सदस्य जोडिँदै हुनुहुन्छ होइन। को भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर सानो क्युटवाला यहाँ बेबी छ है होइन। अनि बेबीलाई नि अब कहिले आउने हो है। ल अब चाहिँ हुनेवाला मामु पापालाई होइन, अब के भन्ने, अब मलाई त के भन्नै आएन आज त, एकदम नर्भस भएँ म चाहिँ होइन। अनि अब के अब यसो यताउता हुन्छ नि त होइन, आफ्नो हुनेवाला आउने बेबीलाई केही सन्देश दिन चाहनुहुन्छ भनेदेखि चाहिँ ल है, माइक चाहिँ हजुरहरूलाई ल भनिदिनु त। ल हाँस्नु पर्दैन है यो कुरामा चाहिँ, किन हाँस्ने, यस्तो हाम्रो यहाँनिर यस्तो गड गिफ्ट होइन दिँदै हुनुहुन्छ।
Thank you, thank you भाउजू। अब नयाँ जेन्जी आउँदैछ अर्को।
मुटुमै बसेछ नि माया थाहा नै भएन।
अनि
अनि thank you mummy, thank you आमा।
है
ल दुई शब्द जाओस् हजुरको पनि।
पहिला सुरु ल ग्रान्डमाबाट सुरु है त।
अब अर्को के, अब अर्थ त के भन्नु, अब राम्रो छ, सुकुशल राम्रो होस् जे भए पनि होइन, आउनेवाला बेबी जे भए पनि, छोराछोरी जे भए पनि, ल त्यही हो भनेर के हो नि सर होइन।
धेरै अब आशीर्वाद अहिले दिनुपर्ने मनमा नै होइन, आज त अगाडि नै दिनु पर्यो ल।
आशीर्वाद दिइरहेको छु मनमा नै, अब आओस् न। ए चिरञ्जीवी होस्, मस्त व्यस्त निरोगी, त्यही हो।
हेल्दी होइन।
ए मस्त व्यस्त सबै त्यही हो सबै। ल भयो
अब अरू अरू ल अब
भयो।
भयो भयो, धेरै भन्नु हुँदैन, धेरै
कसको पालो ल।
छैन उता
होइन लाज मान्नु पर्दैन के, यो टाइम भन्ने आउँदैन कहिले पनि होइन।
धेरै बोल्यो भने त्यो यहाँ आइज फुपू, ठुली फुपू यहाँ आइज न, यहाँ भदा
आउन त आए पनि होइन, यही बेबीको लागि आउँदैन क्या,
यहाँ ठुली फुपू,
केही छैन दिजु मेरो त।
त्यही भएर केही छैन, राम्रोसँग आऊ भनेर त भन्न सकिन्छ नि त नि।
ठुली फुपूलाई,
लौ न,
ल welcome.
ल मेरो जे भदा भरे नि जे आयो राम्रोसँग आऊ, हामी welcome भन्न,
ल ल भदा भदा नि जे आए नि राम्रोसित welcome छ बेबीलाई, राम्रोसित
आऊ welcome,
Welcome दिदी।
हामी स्वागत छ। ल आइज माइली, ए माइली
स्वागत छ
म चाहिँ हुनेवाला बेबीको
आउने बेबीलाई। म चाहिँ हुनेवाला बेबीको जेठी फुपू।
फुपू, फुपू दिदी हो।
ल यसरी भन्नुपर्छ।
अब आइज नानी, म चाहिँ आइज, ए ठुली आमा आइज न, म चाहिँ हुनेवाला बेबीको जेठी ठुली आमा भन्नु, आइज न यो
ल है, यहाँनिर पनि सबैजना हुनुहुन्छ होइन, सबैजनाले आशीर्वाद दिनुहुन्छ होइन।
यो माइक दिन्छु न त्यहाँ होइन।
आइज।
ल्याउनु त। ल साथीहरू, अब चाहिँ होइन यहाँनिर चाहिँ अब सबैजनाले होइन के के विस दिनुहुन्छ होइन, के के आशीर्वाद दिनुहुन्छ आउँदै गरेको बेबीलाई चाहिँ है, सबैजनाले आफआफ्नो मेरो म यो साइनो के अरे यो नाता यो भनेर चिनाउनु पनि हुन्छ है हजुरहरूलाई। अब ल है त, ल ल ल
ल हाम्रो आउँदै गर्नुभएको अब
आउँदै गरेर आइरहेको, आउनु भएको
आइरह ल हाम्रो आउँदै गरेको
आउन लागेको बेबीको
म चाहिँ जेठी ठुली आमा भन्न,
बेबी जेठी ठुली आमा
welcome मेरो नाति जे आयो
welcome छ मेरो नानी बाबु जे आए नि ल हेल्दी
हेल्दी हुनु।
खोइ त नन्द कता गयो हाम्रो नन्द?
हुनु, स्वस्थ रहनु, ल राम्रो
ल ल ल ल
खोइ फुपू
होस्।
आउनु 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 आउनु, को को आउनुहुन्छ ल आउनु न हजुरहरू पनि।
सुला दिदी, खोइ सुला दिदी बोला न, सुला दिदी बोला न, सुला दिदी आइज न। यिनीहरू भोलि बोल्छ कि, यहाँ आइज, आइज न भोलि, किन आइज, म चाहिँ दिदी हो भने
भोलि त म आउँदिनँ नि त नि,
दिन्छु न हजुर, दिन्छु न।
आइज न।
यहीँ बसेर बोल्दा हुन्छ ल, यहीँ बसेर के के एउटा एउटा केही शब्दहरू जाओस् न त।
Welcome छ बेबीलाई, राम्रोसँग सुखमय गरेर आउनुहोस्, सुस्वागत छ परिवारमा होइन। राम्रो होस्, चिरञ्जीवी होस्, रोग व्याध केही नलागोस्, राम्रोसँग एकदम व्यवहार सम्हाल्ने, घर परिवार सम्हाल्ने जेठो
हामीलाई पनि माया गर्छ
सुपुत्र भाइ माइजू हजुरआमा भोलि पर्सि बुढेसकालमा नि माया गर्ने नाति नातिनी जे आए पनि welcome छ।
यहाँ दिदी, माइली, माइली हजुरआमा, माइली हजुरआमा ओ ए बोल के भन्नु खै
अब के भन्नु खै अब है भाउ भन्नुपर्ने हो माइजू। र म चाहिँ अब आउने चाहिँ हाम्रो बाबु नानी जे भए पनि बाबु नानीको चाहिँ हुनेवाला अब म हजुरआमा, हजुरआमै भनौँ न अब हजुरआमा
नाति
माइजू हजुरआमा,
त माइजू हजुरआमा, माइजू हजुरआमा मेरो
हजुरआमा नि आएका माइलीतिर लैजा हजुरआमा हो।
हजुरआमा जे भने नि भयो होइन हजुरआमा भनेपछि।
ल म यहाँ बोलिस हजुर के भन्नु
अनि त्यसपछि बाबु मेरो भान्जा भान्जीलाई चाहिँ एकदम धेरै धेरै बधाई छ।
आउनेवाला बाबु नानी चाहिँ राम्रोसँग आइदिनु। त्यही हो, त्यही हो, योभन्दा धेरै अरू के भन्नु होला आजको लागि।
धन्यवाद छ। मेरो भदा भदैनीको आज बेबी सावर छ होइन, एकदम राम्रो होस्, ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। एकदम के खुस राम्रोसँग नम्रसँगले एकदम नर्मल सन्तान होस्, यो खुसी छु है। म धेरै खुसी छु किनभने मेरो भाइ बुहारीको आज बे होइन, यहाँ यसो गरेको होइन, यसो गरेको प्रार्थना गरेको अनि धेरै खुसी लागेको थियो बिहेमा पनि होइन। अनि त्यही भएर आज म धेरै खुसी छु। आज बेबी बाबु होस् नानी होस् एकदम welcome छ।
ल ल ल ल अब ए ल है, ल भन्नु त।
Thank you.
सबलाई एकदमै धेरै धेरै आशिर्वाद है मेरो होइन। आउने पुस्तालाई एकदम स्वागत छ, बाई बाई छ, बाई बाई छ,
बाई बाई कि किन?
Welcome, स्वागत छ होइन।
हजुर।
एकदम राम्रो होस्, फलोस् फुलोस्, एकदम अच्छा।
ल ल ए ए ए यहाँ बाँकी छ त नि आमै।
के बोल्नु, मलाई आउँदैन बोल्नु, के बोल्नु अब खोइ।
ल देउरानी ल ल ल छिटो, अब बेबीको हुनेवाला
अब मेरो देवर देवरानीको बेबी हुनेवाला छ, के अरे उहाँहरूको सधैँ राम्रो होस्, राम्रोसँग सन्तान जन्मियोस्, त्यही हो।
अरू को छ? ए ल साथीहरू, यहाँ सबैजनाले होइन हुनेवाला बेबीलाई आशीर्वाद दिनलाई ओर्नलाई चाहिँ ल यहाँ सबैजना एक एक तर्फबाट एउटा एउटा शब्दहरू केही जाओस् होइन। यहाँ खाना सबैजना सर्भ गर्दै हुनुहुन्छ होइन। ल माइजू, ल
भान्जी
ल बोल्नु त केही।
आज भान्जीको बेबी सावर, त्यही भएर हामी चाहिँ हेटौँडाबाट आएको है। अनि बेबी सावरको आशीर्वाद दिनलाई चाहिँ उहाँबाट हामी आएको। अनि आएर खानासाना बनाएर अब खाना खुवाउँदैछु।
अनि अब आउने बेबीलाई अब केही हुन्छ नि, अब एउटा केही गुड विसेसहरू केही दिन चाहनुहुन्छ भने?
ए एकदम ह्याप्पी ह्याप्पी दिने हो नि।
भयो। ल मम्मी।
हजुर। अब बुहारी हेर, अब उताबाट आएर पकाउनु पकाएको होइन, अब गाडीबाट आएर पकाएर अनि यसो खुवाइरहेको छु होइन।
अब आउने बेबीलाई चाहिँ के गुड विसेसहरू केही दिन चाहनुहुन्छ भनेदेखि?
अब मेरो छोरा एकदम राम्रो होस् होइन, नर्मली होस् होइन, त्यही हो मेरो शुभकामना।
ल ल है, आउँदैन। ल नानीहरूलाई ल हेल्दी बेबी जन्मिनु भनेर भन्ने त्यही हो ल है, अल the best भाउजूलाई भनेर भन्ने त्यही त हो नि होइन, होइन त बाबु?
कङ्ग्रेचुलेसन्स healthy baby.
ल साथीहरू, अब चाहिँ खानपिन गरेर अब निस्किनु पनि हुन्छ होइन। अब यहाँनिर सबैजनालाई अब एउटा बेबीलाई एउटा राम्रो सन्देश पछि हाम्रो यहाँ बेबी जन्मिसकेपछि पछि उसले थाहा पाएर होइन, उसले हेर्ने बेला भइसकेपछि ठुलो मामाको भ्लग हेर्ने बेलामा मेरो पनि ल आयो है भन्यो भन्ने बेला चाहिँ उसलाई चाहिँ एउटा यादगार होस् भनेर चाहिँ मैले एउटा चाहिँ भिडियोमा क्याप्चर गर्नु खोजेको है साथीहरू। सो अब चाहिँ खानपिन गरेर लाग्नु पनि हुन्छ घरतिर है। हुन त यो पनि घरै हो होइन, अब तर पनि अब टाइम भइसकेको छ होइन। सो बाफ्रे बाफ्रे, हेर यहाँ खाएको जतिखेर नि चाउमिन यताउता यही नै छ। बाफ्रे, यहाँ हेर्नु साथीहरू, यिनीहरूको चाउमिन, ससेस, अन्डा फ्राई।
आफैले यही खा भन्नु भएन?
आम्मामामा, कुन चाहिँ भाँडामा बनाएको चाउमिन? मैले उ गरेकै भाँडामा हो?
होइन,
कुन चाहिँ भाँडामा त?
नर्मल भाँडामा।
ए त्यो उयो
सेफलाई नर्मल भाँडा भए पनि ठिक हुन्छ।
आमामामामामामा, के भन्नु नि नारायण हरिशरणम। अन्डा खै, अन्डा अन्डा खाऊ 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 अन्डा।
टमाटर र धनियाँको अचार बनाए मिठो हुन्छ।
सो साथीहरू, अनि म चाहिँ होइन अब
Namaste, welcome to back channel.
अब म भिडियो अब एकछिनपछि अब अफ गर्छु होइन। मेरो युट्युब फ्यामिलीहरूलाई त अब टाटा बाई बाई त भन्नु पऱ्यो साथीहरू। सो अनि म चाहिँ उताबाट आएँ होइन, आइसकेपछि नो डिस्टर्ब ओके, उता जाऊ। अनि आएँ होइन, आइसकेपछि अब त्यही त हो नि साथीहरू, अब जाम साम यताउता जाँदाखेरि पनि त्यस्तै भयो, आउँदाखेरि पनि त्यस्तै नै भयो। काठमाडौँमा जाम छ, जाडो अलिक घट्दै घट्दै पनि छ। अनि सो आजको मेन रिजन भनेको चाहिँ अब आज चाहिँ स्पेसल भन्यो भनेको चाहिँ हाम्रो के भन्छ अरे, देवर र देउरानीको बेबी सावर, दुवैजनाको बेबी सावर है।
किनभनेदेखि बुढी प्रेग्नेन्ट भइसकेपछि बुढा पनि हुन्छ नि के, मेन्टल चाहिँ होइन। किनभने दिमागमा चाहिँ मेरो बुढी प्रेग्नेन्ट छ भनेपछि आफूलाई पनि त त्यो छुट्टै ऊ हुन्छ नि त। सो त्यही भएर चाहिँ अब त्यस्तै त्यस्तै छ साथीहरू। अब भिडियो लामो भइसक्यो, कति अब धेरै लेक्चर हानिरहनु के गरिरहनु होइन। अनि भिडियो त हेरिहाल्नु भयो होला सबैजना नर्भस हुँदै हुँदै अब आउने बेबीलाई धेरै धेरै आशीर्वाद दिनुभयो होइन। अब यो चाहिँ अब हाम्रो जन्मिने अब हाम्रो खानदानमा जन्मिने बेबीले पनि भोलिको दिनमा हेरोस् भनेर चाहिँ अनि यो भिडियोहरू चाहिँ अलिकति क्याप्चर गर्न मन लाग्यो। एकछिन न बेबी नबोल त, क्याप्चर गर्न मन लाग्यो होइन। सो साथीहरू अनि त्यही भएर चाहिँ मैले चाहिँ एउटा भिडियो एउटा यादगार अब आउने बेबीलाई पनि भनेर चाहिँ मैले भिडियो बनाएको छु होइन। हेरिदिनु होला हजुरहरूले पनि साथ सपोर्ट दिइरहनु होला। यसै गरेर नै मलाई धेरै धेरै माया साथ सपोर्ट हजुरहरूले दिइ पनि राख्नु भएको छ र दिँदै पनि आइरहनु भएको छ, मतलब दिइ आइरहनु भएको छ र दिनु पनि हुन्छ अझै पनि आगामी दिनहरूमा भन्दै होइन। अनि आउने बेबीलाई चाहिँ हेल्दी जन्मियो, एकदमै राम्रो, अब हाम्रो क्युट सा नन्ना मुन्ना त जन्मिहाल्छ नै होइन। अब welcome छ यो धरतीमा तिमीलाई होइन। अनि म ठुलो मम्मा हुँदैछु होइन। सो यस्तै हो साथीहरू होइन। अब मेरो भिडियोमा अब मेरो पर्सनल कुराहरू पनि अब हजुरहरूलाई देखाइराखेको छु, सेयर गरिराखेको छु।
छोरो टिस्यु ल्याऊ, टिस्यु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like comment share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। अनि आउने बेबी र अनि मम्मालाई धेरै धेरै आशीर्वाद दिँदै अब आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्दै होइन, भोलि भेट्नुपर्छ नेक्स्ट भ्लगमा है। आजको लागि चाहिँ tata bye bye, good night, love you all, bye bye.
Bye.